अहिलेको जमानामा 5 रुपियाँमा एउटा चिया पाउँदैन, तर दिल्ली सरकारले कोही पनि भोकै नबसुन् भन्ने उद्देश्यका साथ केवल 5 रुपियाँमा स्वादिष्ट भोजन खुवाउने क्यान्टिनहरू सञ्चालनमा ल्याएको छ। आइतबार यस्ता 25 क्यान्टिनहरूको उद्घाटन गरिएपछि दिल्लीभरि अब यस्ता क्यान्टिनको सङ्ख्या 100 पुगेको छ। यो योजना अन्तर्गत अब दिल्लीमा गरिब, श्रमिक, विपन्न तथा आवश्यकतामा रहेका व्यक्तिहरूसँगै उपचारका लागि टाढा टाढाबाट दिल्ली आउने बिरामीका आफन्तले समेत मात्र 5 रुपियाँमा पौष्टिक, स्वादिष्ट र पेटभरि भोजन गर्न पाउने भएका छन्। भारत रत्न तथा भारतका पूर्व प्रधानमन्त्री स्वर्गीय अटल बिहारी वाजपेयीको पुण्यतिथिको अवसर पारेर आइतबार दिल्ली सरकारले जनताका लागि 25वटा नयाँ अटल क्यान्टिन सञ्चालनमा ल्याएको हो। तिमारपुर विधानसभा क्षेत्रमा दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता र भारतका पूर्व उपराष्ट्रपति एम वेङ्कैया नायडूले नयाँ क्यान्टिन विस्तार कार्यक्रमको सुरुवात गरेका हुन्। नयाँ 25 क्यान्टिन सञ्चालनमा आएसँगै दिल्लीभरि अटल क्यान्टिनको सङ्ख्या 100 पुगेको छ। यस योजना मार्फत दैनिक हजारौं मानिसले केवल 5 रुपियाँमा सम्मानजनक र पौष्टिक भोजन प्राप्त गर्ने व्यवस्था गरिएको छ। क्यान्टिनमा 5 रुपियाँको कुपन लिएपछि दाल, भात, 4वटा रोटी, तरकारी र अचारसहितको पौष्टिक थाली उपलब्ध गराइन्छ। क्यान्टिनभित्रै बसेर मानिसहरूले आरामसँग भोजन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। कार्यक्रममा दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको जन्म शताब्दीका अवसरमा दिल्लीभरि उहाँको नाममा 100वटा अटल क्यान्टिन सञ्चालन गर्ने सङ्कल्प गरिएको बताउनुभयो। उहाँका अनुसार 100 क्यान्टिन मार्फत दैनिक करिब 1000 मानिसलाई भोजन गराउने लक्ष्य राखिएको छ र प्रत्येक व्यक्तिले केवल 5 रुपियाँमा भोजन गर्न सक्नेछन्। मुख्यमन्त्री गुप्ताले दिल्लीमा कोही पनि व्यक्ति भोकै सुत्न नपरोस् भन्ने उद्देश्यका साथ सरकारले यो योजना अघि बढाएको बताउनुभयो। उहाँले 100वटा अटल क्यान्टिन सञ्चालनमा आउनु पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीप्रति दिल्ली सरकारको श्रद्धाञ्जली समेत भएको बताउनु भएको छ। दिल्ली सरकारले अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स र सफदरजंग अस्पताल बाहिर पनि अटल क्यान्टिन सञ्चालनमा ल्याएको छ। यसबाट उपचारका लागि टाढा टाढाबाट दिल्ली आउने बिरामीका आफन्तलाई सस्तो मूल्यमा खाना उपलब्ध हुने भएको छ। सफदरजंग र एम्स अस्पताल बाहिर क्यान्टिन उद्घाटन कार्यक्रममा दिल्ली सरकारका लोक निर्माण विभाग PWD मन्त्री प्रवेश वर्मा पनि सहभागी हुनुभएको थियो। उहाँले अटल बिहारी वाजपेयीको पुण्यतिथिको अवसरमा अस्पताल बाहिर अटल क्यान्टिन सञ्चालनमा ल्याउनु उहाँप्रतिको सच्चा श्रद्धाञ्जली भएको बताउनुभयो। प्रवेश वर्माका अनुसार भोजन पूर्ण रूपमा निशुल्क नराखी 5 रुपियाँ शुल्क तोक्नुको उद्देश्य मानिसको आत्मसम्मान र स्वाभिमान कायम राख्नु हो। आवश्यकतामा रहेका व्यक्तिले निशुल्क खाना माग्नुपर्ने अवस्था नआओस् र सम्मानपूर्वक पैसा तिरेर पौष्टिक तथा भरपेट भोजन गर्न सकुन् भन्ने उद्देश्यले शुल्क राखिएको उहाँले बताउनुभयो। आइतबार उद्घाटन गरिएका नयाँ अटल क्यान्टिन मध्ये एम्स दिल्ली, सफदरजंग अस्पताल, SRS colony Tikri Khurd अर्थात् स्वर्ण जयन्ती विहार, SRS colony Holambi Khurd, Munshiram JJ cluster नजिक मुखर्जी नगर तिमारपुर, विश्वविद्यालय मेट्रो स्टेसन तिमारपुर, अदरक मार्केट सेड आजादपुर मण्डी नजिक, किसाल भवन नजिक, APMC park, Guru Tek Bahadur colony, Sardar colony तथा सेक्टर 16 रोहिणी लगायतका स्थान रहेका छन्। यी नयाँ क्यान्टिन सञ्चालनमा आएपछि दिल्लीका विभिन्न क्षेत्रका श्रमिक, दैनिक ज्यालादारीमा काम गर्ने मजदुर, गरिब तथा विपन्न नागरिकका साथै अस्पतालमा उपचार गराउन आउने बिरामीका आफन्तलाई सस्तो मूल्यमा खाना उपलब्ध हुने भएको छ। दिल्ली सरकारले पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको 101औं जन्म जयन्तीको अवसरमा 25 डिसेम्बर 2025बाट अटल क्यान्टिन योजना सुरु गरेको थियो। त्यसयता विस्तार गर्दै आइतबार थप 25वटा क्यान्टिन सञ्चालनमा ल्याइएपछि दिल्लीभरि कुल 100वटा अटल क्यान्टिन सञ्चालनमा आएका छन्। अटल क्यान्टिनमा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म र साँझ 6:30 बजेदेखि राति 9:30 बजेसम्म भोजन उपलब्ध गराउने व्यवस्था गरिएको छ। प्रत्येक अटल क्यान्टिनमा दैनिक करिब 1000 व्यक्तिका लागि खाना तयार गरिने बताइएको छ। केवल 5 रुपियाँमा दाल, भात, 4 रोटी, तरकारी र अचारसहितको पेटभरि भोजन उपलब्ध गराउने यो योजनाले महँगीका कारण दैनिक खानाको जोहो गर्न कठिनाई हुने वर्गलाई राहत पुर्याउने अपेक्षा गरिएको छ। विशेष गरी दिल्लीमा उपचारका लागि नेपाल लगायत विभिन्न राज्य तथा टाढाका क्षेत्रबाट आउने मानिसहरूका लागि अस्पताल नजिक सञ्चालनमा आएका अटल क्यान्टिन निकै उपयोगी हुने देखिएको छ। अब बिरामीको उपचारका क्रममा लामो समय दिल्लीमा बस्नुपर्ने परिवारका सदस्यले समेत कम खर्चमा स्वस्थ र पौष्टिक भोजन प्राप्त गर्न सक्नेछन्।